नमस्कार साथीहरू, आस्किङ युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, हिजोको भिडियोमा हामी NS 12 income ट्याक्सेसको बारेमा कन्सेप्ट रिभाइज गरेका थियौँ र आज चाहिँ हामीले इन्कम ट्याक्स NS 12 कै क्वेसनहरू गर्नेवाला छौँ र मैले त्यो भिडियोमा पनि भनेको थिएँ कि नेक्स्ट भिडियोमा हामी NS 12 को क्वेसनहरू गर्नेछौँ भनेर। र यसमा चाहिँ तपाईँको आइक्यानको आरटिपी प्लस आइक्यानको पास्ट क्वेसन यो दुइटै आउनेवाला छ। सो प्लिज तपाईँहरू चाहिँ एकदमै फोकस र अटेन्टिभ भएर यो भिडियो हेरिदिनु होला, ठिक छ? ल अब सुरु गरौँ, टाइम चाहिँ वेस्ट नगरौँ है त। सो क्वेसन नम्बर 2, यो चाहिँ तपाईँको आइक्यानको इक्जाममा 10 मार्क्समा आएको क्वेसन हो, हेर्न सक्नुहुन्छ तपाईँ, आइक्यानको पास्ट क्वेसन हो यो है। सो हेरौँ त है त के छ त। सबभन्दा पहिला हेर्दौँ, R company is in the process of preparing its financial statement for the year ended 31st Asar 2077। भनेपछि आरले चाहिँ आर कम्पनीले 31 असार 2077 को लागि आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैछ अरे। The following matters are pending relating to the deferred taxation, हैन, यस्तो केही म्याटरहरू पेन्डिङ छ डिफर्ड ट्याक्सेसनको सम्बन्धितमा। R current income tax rate is 25%. However, this rate will be changed to 20% with effect from 1st Shravan 2077 as enacted by the new tax legislation. भनेपछि ओल्ड ट्याक्स रेट अथवा करेन्ट इन्कम ट्याक्स रेट चाहिँ यो हुने भयो, डिफर्ड ट्याक्सको लागि चाहिँ 20% ट्याक्स युज हुने भयो, हैन र? हामीले पढाएको थियौँ त्यो कन्सेप्टवाला भिडियोमा। अब हेरौँ पहिलो क्वेसन के छ त। Investment property acquired on 1st Shravan 2075 for rupees 26 million acquired है, पर्चेज गरेको छ 26 मिलियन कहिले? 1st Shravan 2075मा। र हाम्रो कहिलेको फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैछ? 31st असार 2077। भनेपछि 2 वर्ष चाहिँ के भइसक्यो त भन्दाखेरि युज भइसक्यो, 75 पुरै र 76 पुरै हो कि होइन? Million has been valued for rupees 32 million. यसको फेयर भ्यालु चाहिँ 32 मिलियन छ अरे, कहिले त? 31st असार 2077मा। The valuation does not affect the taxable profit, यसले चाहिँ ट्याक्सेबल प्रफिटलाई फरक पार्दैन अरे। R measures investment properties at fair value. अब फेयर भ्यालुमै मेजर गरेपछि त 32 मिलियनमा देखाउने परिहाल्यो। त 32 मिलियन भनेको के हो? Carrying amount. 32 million भनेको के हो? Carrying amount. अब हेर्नु, R depreciates this property, R depreciate, अब चाहिँ यो जुन प्रोपर्टी छ 26 मिलियनको, त्यसलाई कसरी डेप्रिसिएट गर्छ त भनेको छ। 32 मिलियन त के हो? फेयर भ्यालु हो, कहिले? 31 असार 2077मा। त फेयर भ्यालुलाई नै हामीले के मान्ने भयौँ होइन? फेयर भ्यालुलाई नै हामीले के मान्ने भयौँ? क्यारिङ अमाउन्ट मान्ने भयौँ। अब चाहिँ ट्याक्स पर्पजको लागि हेरौँ त, R depreciates this property over 15 years for tax purpose, 15 years for tax purpose भनेपछि 26 मिलियनको एसेटलाई 15 सालमा चाहिँ युज गर्ने भनेर भनेका छन् रे। If the investment property is sold, a tax rate of 10% would apply. यदि एसेट बेच्यो भने चाहिँ 10%को ट्याक्स रेट अप्लाई हुन्छ। On the sale proceed in excess of the cost, भनेपछि कतिमा बेच्यो, कस्टभन्दा कतिमा बढी बेच्यो त्यही त प्रफिट हुने र त्यसमा ट्याक्स लाग्छ 10% भन्न खोज्यो। However, reversal of tax depreciation already claimed will be taxed at the normal income tax rate. मतलब जुन डेप्रिसिएसन अलरेडी क्लेम्ड गरिसकेका छन् त्यसमा चाहिँ हाम्रो फेरि नर्मल इन्कम ट्याक्स रेट लाग्छ अरे। नर्मल इन्कम ट्याक्स रेट हाम्रो कति थियो डिफर्ड ट्याक्सको लागि? 20% हो कि होइन? 20%। अब हेरौँ, R expect to sell this property in the fifth year of its useful life भनेको छ। अब हेर्नु है, यसमा एकदम सिम्पल छ, म तपाईँको त्यसपछि 2 नम्बरमा आउँछु, यसमा अलिकति म भनिदिन्छु फटाफट। इन्भेस्टमेन्ट प्रोपर्टी है, इन्भेस्टमेन्ट प्रोपर्टीमा दुईवटा कुरा भयो, एउटा क्यारिङ अमाउन्ट र अर्को चाहिँ के रे? Tax base. Carrying amount र ट्याक्स बेस। अब यहाँ कुरा हेर्नु है, सबभन्दा पहिला त हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टीको एउटा एजम्सन के हुन्छ होइन, एउटा एजम्सन हुन्छ कि इन्भेस्टमेन्ट प्रोपर्टीको जुन क्यारिङ अमाउन्ट हो त्यो क्यारिङ अमाउन्ट रिकभर गरिन्छ थ्रु सेल नै रिकभर गरिन्छ भनेर भनिन्छ कि। मतलब इकोनोमिक बेनिफिट एउटा हुन्छ फिक्स एसेट, जसलाई चाहिँ फिक्स एसेटलाई युज गरेर त्यहाँ आउँछन् होइन, युज गरेर उसको बेनिफिट लिन्छ। त्यसै कारण इन्भेस्टमेन्ट प्रोपर्टीमा चाहिँ एउटा एजम्सन नै के रहन्छ कि यसको इकोनोमिक बेनिफिट हामीले थ्रु सेल नै युज गर्नेवाला छौँ, मतलब थ्रु सेल नै रिकभर गर्छौँ भनेर एजम्सन हुन्छ, ठिक छ। त अब हेरौँ, इन्भेस्टमेन्ट प्रोपर्टीको क्यारिङ अमाउन्ट त फेयर भ्यालु हो कति? 32 मिलियन। र ट्याक्स बेस कति हुन्छ त? ट्याक्स बेस भनेको, ट्याक्स बेस त हाम्रो कति छ हेर्नुहोस् त, 26 मिलियनको कस्ट हो, 26 मिलियनको कस्ट हो। र यसबाट मैले के घटाइदिनु पर्यो त? डेप्रिसिएसन घटाइदिनु पर्यो। के घटाइदिनु पर्यो? डेप्रिसिएसन घटाइदिनु पर्यो। भनेपछि डेप्रिसिएसन घटाउने बेलामा 26 मिलियनको कस्ट हो इन्टु कति वर्ष छ अरे? 15 वर्ष छ, 15 वर्षको हो नि त जम्मा, 15 वर्षको हो नि त जम्मा। त 15 वर्ष 1/15 होइन र, 1/15 इन्टु अब यो एक वर्षको आयो, एक वर्षको आयो भनेपछि किनेको कहिले थियो हेर्नुहोस् त, किनेको कहिले हो? 1 श्रावण 2075मा। त श्रावण 75मा किनेपछि 31 असार 2077 आउँदाखेरि चाहिँ कति वर्ष भयो त? 2 वर्ष भयो। भनेपछि यसमा हामीले चाहिँ के गर्नु पर्यो त? 2 वर्षको मतलब 1/15 गरेपछि अनि 13 त बाँकी छ नि त, होइन र? 13 त बाँकी छ, तर डेप्रिसिएसनको लागि हामीले कति निकाल्नु पर्यो? सरी, 2 वर्ष, 2 वर्षको हाम्रो डेप्रिसिएसन छ अरे। भनेपछि निकाल्नु त कति हुन्छ? 26 divide by 15 into 2 भनेपछि कति? 3.5 million, ठिक छ। त यहाँ ट्याक्स बेस हाम्रो कति आइहाल्छ? 26 minus 3.5 कति आउँछ? 22.5 million। Tax base हाम्रो कति आउँछ? 22.5 million। भने पछाडि अब एउटा कुरा ध्यान दिनुहोस्, 32 मिलियन। अब मैले के भने तपाईँलाई कि इन्भेस्टमेन्ट प्रपर्टीमा एउटा एजम्सन के रहन्छ अरे कि यसको इकोनोमिक बेनिफिट जुन एसेटले डिराइभ गर्छ त्यसलाई हामीले थ्रु सेल नै के गर्छौँ? रिकभर गर्छौँ, ठिक छ। त किनकि एन्टिटीले बेच्ने प्लान पनि गरिरहेछ भनेपछि थ्रु सेल नै रिकभर हुने हो। सो अब हेर्नुहोस् तपाईँले कि 32 मिलियन र 26 मिलियनको ग्याप, 32 मिलियन र 26 मिलियनको ग्याप, यदि एन्टिटीले बेच्ने हो भने फेयर भ्यालु उसको कति छ? 32 मिलियन। त 32 मिलियनमा बेच्छ माइनस 26 मिलियन भनेपछि चाहिँ यहाँ कति आउँछ? 6 मिलियन। त 6 मिलियनको हाम्रो के आउँछ? गेन। र यसमा चाहिँ तपाईँले हेर्नुभयो भने क्वेसनले के भनेको थियो? क्वेसनले के भनेको थियो कि 10%को ट्याक्स एप्लाई हुन्छ केमा? सेल प्रोसिडवालामा जुन आउँछ त्यसमा। भनेपछि 6 मिलियनको 10% हाम्रो 0.6 के हुन्छ? डेफर्ड ट्याक्सको एसेट, डेफर्ड ट्याक्स के भन्छ, डेफर्ड ट्याक्स चाहिँ क्रिएट गरिन्छ। त्यसै गरिकन उसले अर्को के भनेको थियो कि यदि जुन रिभर्सल अफ ट्याक्स डेप्रिसिएसन छ त्यो जुन अलरेडी क्लेम्ड भइसक्यो त्यसमा चाहिँ फेरि नर्मल इन्कम ट्याक्स रेट लाग्छ अरे। भनेपछि 26 मिलियनको त छ, 26 मिलियनमा 22 मिलियन हाम्रो अब क्यारिङ अमाउन्ट छ भने डेप्रिसिएसनको अमाउन्ट कति हो हाम्रो? 3.5 मिलियन। त 3.5 मिलियनमा हाम्रो नर्मल इन्कम ट्याक्स रेट भनेपछि 20%, त यहाँ चाहिँ 0.7 मिलियन के हुन्छ हाम्रो यो इन्कर हुन्छ। सो डिफर्ड ट्याक्सको इम्प्याक्ट चाहिँ हाम्रो यसरी के गर्नुपर्ने हुन्छ? 2077को ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। ल अब क्वेसन नम्बर 2 हेरौँ, मतलब उसैको point number 2, R has motor vehicle amounting to rupees 50 million। 50 मिलियनको चाहिँ एउटा मोटर भेहिकल छ अरे। R can not deduct depreciation allowance on this vehicle for tax purpose and disposal gains are not taxable। अब एकदम क्लियर हुनुहोस् है, आरको भेहिकल कतिको छ अरे? 50 मिलियनको। त एकदम सिम्पलमा बुझ्नुहोस्। 2 नम्बरको पोइन्ट, क्यारिङ अमाउन्ट कति हुन्छ? क्यारिङ अमाउन्ट कति हुन्छ भन्नुहोस्? क्यारिङ अमाउन्ट कति हुन्छ? 50 मिलियन, 50 मिलियन होइन र? क्यारिङ अमाउन्ट कति हुन्छ? 50 मिलियनको, ठिक छ। अब हेर्नुहोस्, मलाई एउटा कुरा भन्नुहोस् त, किनकि उसले के भन्यो त भन्दाखेरि चाहिँ किनकि इनिसियल रिकग्निसन हो, इनिसियल रिकग्निसन हो र R can not deduct depreciation allowance, र किनकि यो क्वेसनमा इनिसियल रिकग्निसनमा कुनै पनि ट्याक्सको इम्प्याक्ट छैन, यो क्वेसनमा पोइन्टमा चाहिँ इनिसियल रिकग्निसन अफ एसेटको बेलामा ट्याक्सको इम्प्याक्ट कुनै पनि छैन, त्यही भएर चाहिँ हामीले डिफर्ड ट्याक्स यसमा के गर्नु हुँदैन, बनाउनु, क्रिएट गर्नु हुँदैन। कुरा बुझ्नुभयो? सो हामीले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ since there is no tax impact at the initial recognition of this motor vehicle, no deferred tax is recognize in the books of R। कुरो बुझ्नुभयो? ओके, थर्ड पोइन्ट हेर्नु, R has recognize a provision for product warranty cost, ठिक छ, amounting to rupees 6 million। 6 मिलियनको चाहिँ प्रोभिजन फर प्रोडक्ट वारेन्टी भनेर बनाएको छ, एउटा प्रोभिजन बनाएको छ, मतलब पछि वारेन्टीहरू चाहिँ आउँछन्, सो त्यसको लागि एउटा प्रोभिजन बनाएको छ अरे। This cost will not be taxable until the claims are paid। अब म यसमा तपाईँलाई दुईवटा कुरा भनि नै हाल्छु, यो पोइन्टमा पनि काम लागिहाल्छ र अगाडि पनि यसको पोइन्ट आउँछ। सो म एउटा कुरा भनि नै हाल्छु, हेर्नु, प्रोभिजनको केसमा, ठिक छ, प्रोभिजनको केसमा एउटा कुरा के बुझ्नु भन्दाखेरि चाहिँ क्यारिङ अमाउन्ट हाम्रो प्रोभिजनको अमाउन्ट भइहाल्छ, क्यारिङ अमाउन्ट हाम्रो प्रोभिजनको अमाउन्ट भइहाल्छ, किनकि हामीले त बुक्समा त देखाउने हो नि त, होइन र? बुक्समा त देखाउने हो। त यो केसमा 6 मिलियन छ, यो केसमा 6 मिलियन छ। ट्याक्स बेस के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नु है, ट्याक्स बेस के हुन्छ त भन्दाखेरि चाहिँ किनकि ट्याक्स बेस ट्याक्सले मात्रै हामीलाई डिडक्सन कति बेला दिन्छ? जब हामी यो प्रोभिजन एक्चुअलमा क्यासमा तिर्छौँ। ट्याक्सले हामीलाई डिडक्सन कति बेला अलाउ गर्छ? जब हामी यो प्रोभिजनको अमाउन्ट एक्चुअलमा क्यासमा पे गर्छौँ। अहिले त प्रोभिजन बनाएको हो, तर जब एक्चुअलमा क्यासमा पे गरिन्छ नि त्यति बेला मात्रै हाम्रो ट्याक्सले के गर्छ त भन्दाखेरि चाहिँ डिडक्सन अलाउ गर्छ। भनेपछि त अहिले त ट्याक्स बेस त जिरो हुनुभयो, अहिले त ट्याक्स बेस जिरो हुनुभयो। भनेपछि प्रोभिजन फर प्रोडक्ट वारेन्टी होस् अथवा प्रोभिजन फर क्लोजर कस्ट होस् हैन, अथवा प्रोभिजन फर अरू कुनै प्रोभिजन छ भने त्यस्तो केसमा ट्याक्स बेस के नै हुन्छ, निल नै हुन्छ र यहाँ चाहिँ प्रोभिजनको अमाउन्ट आउँछ क्यारिङ अमाउन्टमा। सो यहाँ हेर्नुहुन्छ भने मैले हिजो कन्सेप्टको भिडियोमा भनेको थिएँ, carrying amount greater than tax base भयो भने लाइबिलिटीको केसमा डिफर्ड ट्याक्स एसेट क्रिएट गरिन्छ। भनेपछि यहाँ चाहिँ 6 मिलियनको टेम्पोररी डिफरेन्स भयो, टेम्पोररी डिफरेन्स आयो कतिको 6 मिलियन। तर अब यसमा मलाई के हुन्छ त भन्दाखेरि डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो भनेपछि यसलाई चाहिँ म के भन्छु, डिडक्टिबल टेम्पोररी डिफरेन्स। र 6 मिलियनको मैले ट्याक्स के गर्नु पर्यो, डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो। So deferred tax asset is equal to 6 million into 20%। यहाँ कति क्रिएट हुन्छ त भन्दाखेरि चाहिँ यहाँ कति क्रिएट हुन्छ भन्नुहोस् त, 6 मिलियनको कति पर्सेन्ट रे, 20% भनेपछि चाहिँ 1.2 मिलियन। सो 1.2 मिलियनको तपाईँको चाहिँ डेफर्ड ट्याक्स एसेट क्रिएट गरिन्छ। ठिक छ कुराकानी, ओके। त्यस पछाडि अब हामी क्वेसन नम्बर 3 हेरौँ। ठिक छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ र यो पनि तपाईँको आइक्यानको इक्जाममा आएको क्वेसन हो। आइक्यानको इक्जाममा आएको क्वेसन हो। कति मार्क्समा त भन्दाखेरि चाहिँ 10 मार्क्समा। यो पनि तपाईँको आइक्यानको इक्जाममा 10 मार्क्समा आएको क्वेसन हो है त। ल अब यो क्वेसन पनि हेरिहालौँ, फटाफट हेरौँ। X Limited prepares consolidated financial statement to 31st Asar each year. During the year ended 31st Asar 2077, the following events have affected the tax position of the group. ठिक छ, ल हेरौँ अब के के क्वेसनहरू चाहिँ हामीलाई दिएको रहेछ है। उताको बुझ्नुभयो नि, एकदमै राम्रोसँग हेर्नु होला है। हेरौँ, पहिलो, Y Limited a wholly owned subsidiary of X Limited. X Limited चाहिँ प्यारेन्ट कम्पनी हो र Y Limited चाहिँ सब्सिडी छ अरे एक्स लिमिटेडको। Made a loss adjusted for a tax purpose of 30 lakh. Y Limited is unable to utilize this loss against previous tax liabilities. यसको लागि चाहिँ कुनै ट्याक्स लाइबिलिटिजसँग चाहिँ उ गर्नलाई, युटिलाइज गर्नलाई चाहिँ कुनै ट्याक्स लाइबिलिटी छैन अरे। Income Tax Act does not allow Y Limited to transfer the tax loss to other group companies. अरू कुनै कम्पनीमा पनि यो लसलाई ट्रान्सफर गर्न सकिँदैन। तर it allows Y Limited to carry the loss forward and utilize it against the company's future taxable profit. भनेपछि कम्पनीले त्यही लसलाई, 30 लाखको लसलाई आफैले जुन भविष्यमा ट्याक्सेबल प्रफिट कमाउँछन् त्यसमा त्यसलाई चाहिँ के गर्न सक्यो त, लस फरवर्ड चाहिँ गर्न सक्छन् र आफ्नो फ्युचरको ट्याक्सेबल प्रफिटको अगेन्स्टमा त्यसलाई चार्ज गर्न सक्छन्। Okay, the directors of X Limited, अब प्यारेन्ट कम्पनीको डाइरेक्टर्सले चाहिँ के एन्टिसिपेट गर्दैछ, do not consider that Y Limited will make taxable profit in the foreseeable future. भनेपछि एक्स लिमिटेडले भविष्यमा प्रफिट कमाउँछ भनेर चाहिँ उनीहरूलाई लागेको छैन। भनेपछि सिम्पलमा के बुझ्नुहोस् भन्दाखेरि नि, हामीले इन्कम के अरे क्यारी फरवर्ड अफ लसेसको केसमा भविष्यमा जति ट्याक्सेबल प्रफिटको अगेन्स्टमा क्यारी फरवर्डलाई चार्ज गर्न मिल्छ, त्यसलाई युटिलाइज गर्न मिल्छ, त्यतिमा मात्रै डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नुपर्ने हुन्छ। तर डिफर्ड ट्याक्स एसेट क्रिएट गर्दा हामीले हेर्नुपर्छ कि त्यो इन्टिटीको फ्युचरमा सफिसियन्ट ट्याक्सेबल प्रफिट इन्कर हुन्छ अरे भनेर। तर यदि त्यो इन्टिटीले के एन्टिसिपेट गर्छ भने फ्युचरमा चाहिँ यो कम्पनीले सफिसियन्ट ट्याक्सेबल प्रफिट अर्न गर्दैन भनेपछि त्यस्तो केसमा चाहिँ हामीले डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नु हुँदैन। यसको तपाईँ एकचोटि सोल्युसन फटाक से पढिहाल्नुहोस् त। The tax loss creates a potential deferred tax asset for the year because since its carrying value is nil. अब यो कुरा त मैले भन्नै परेन किनकि तपाईँलाई हिजैको कन्सेप्ट भिडियोमा पनि मैले भनिसकेको छु कि लस क्यारी फरवर्ड अफ लसमा अलवेज डिफर्ड ट्याक्स एसेट नै क्रिएट गरिन्छ। तर क्रिएट गर्ने बेलामा ध्यान के दिनु पर्यो कि फ्युचरमा तपाईँको सफिसियन्ट ट्याक्सेबल प्रफिट छ कि छैन। यदि फ्युचरमा सफिसियन्ट ट्याक्सेबल प्रफिट छैन भने चाहिँ के गर्नु परेन त भन्दाखेरि डिफर्ड ट्याक्स पनि क्यालकुलेट गर्नु, के अरे डिफर्ड ट्याक्स एसेट पनि बनाउनु पर्दैन। यहाँ हेर्नुहोस् त, however no deferred tax asset can be recognized because there is no prospect of company being able to reduce tax liabilities in the foreseeable future as no taxable profits are anticipated. अब पछि ट्याक्स लाइबिलिटी नै एराइज हुँदैन भने अहिले म डिफर्ड ट्याक्स एसेट क्रिएट गरेर के गर्नु भनेपछि अहिले जुन म डिफर्ड ट्याक्स एसेट क्रिएट गर्छु त्यो पछि रिभर्स पनि त हुनु पर्यो र रिभर्स हुनलाई फ्युचरमा ट्याक्सेबल प्रफिटको आवश्यकता छ, तर फ्युचरमा ट्याक्सेबल प्रफिट हुँदैन भनेर डाक्टरले भनेको छ। त्यही भएर चाहिँ यो केसमा हामीले डिफर्ड ट्याक्स के गर्नु भएन, रिकर्ड गर्नु भएन। ठिक छ। ल अब हेर्नु पोइन्ट नम्बर 2, यो 10 मार्क्सको क्वेसन हो। अब यसमा चारवटा पोइन्ट छ, अढाई अढाई मार्क्सको होला सायद, होइन। ल हेरौँ, Just before 31st Asar 2077, X Limited committed itself to closing a division after the year end, making a number of employees redundant. Therefore, X Limited recognized a provision for closure cost. यहाँ हेर्नुहोस् त, मैले अहिले भर्खरै तपाईँलाई प्रोभिजनको केसको कुरा गरिहालेँ कि प्रोभिजनमा क्यारिङ अमाउन्ट प्रोभिजनको अमाउन्ट हुन्छ र उसको चाहिँ के भन्छ ट्याक्स बेस चाहिँ के हुन्छ अरे निल हुन्छ। किन? किनकि जति बेला हामीले खर्च पेड गर्छौँ क्यासमा त्यति बेला मात्रै ट्याक्सले अलाउ गर्छ। यहाँ हेर्नुहोस् न, भनेको पनि छ Income Tax Act allows deduction for closure cost only when the closure actually takes place. मतलब क्लोजर जब एक्चुअलीमा पेड गरिन्छ, खर्च तिरिन्छ। In the year ended 31st Asar 2078, X Limited expect to make taxable profit which are well in excess of 20 lakh. On 31st Asar 2078, X Limited had taxable temporary difference from other sources which were greater than 20 lakh भनेर भनेको छ। ओके, भने पछाडि हामीले सिम्पली के बुझ्नु पर्यो, यसमा पनि के गर्नु पर्यो त डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो, डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो, ठिक छ। ट्याक्स क्यारिङ अमाउन्ट कति हुन्छ 20 लाखको, ट्याक्स बेस कति हुन्छ nil. So deferred tax asset 20 लाखमा कति पर्सेन्ट छ हेर्नुहोस्, 20% हाम्रो इन्कम ट्याक्स रेट छ, 20% इन्कम ट्याक्स रेट छ भने 20 लाखको 20% 4 लाख रुपियाँ हामीले के गर्नु पर्यो, यहाँ हेर्न सक्नुहोस् तपाईँ, 4 लाख रुपियाँको हामीले के गर्नु पर्यो डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो। र यो डेफर्ड ट्याक्स एसेटलाई हामी चाहिँ डिफर्ड ट्याक्स लायबिलिटीबाट डिडक्सनको रूपमा देखाउनेछौँ, ठिक छ। यो जुन डेफर्ड ट्याक्स एसेट हो त्यो डेफर्ड ट्याक्स लायबिलिटीबाट घटाएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एज अ डिडक्सन चाहिँ देखाउनु पर्ने हुन्छ। किन? किनकि उसको ट्याक्सेबल टेम्पोररी डिफरेन्स पनि अदर सोर्सेसबाट छ अरे। त अदर सोर्सेसबाट यदि ट्याक्सेबल टेम्पोररी डिफरेन्स छ भने यहाँ त ट्याक्स लायबिलिटी एराइज हुन्छ होला, त यहाँ ट्याक्स लायबिलिटी एराइज हुन्छ र यहाँ चाहिँ डिफर्ड ट्याक्स एसेट हो भने याद गर्नुहोस् त, हिजो हामीले रिभिजन भिडियोमा के पढाएको थियौँ कि कति चाहिँ यो वर्षमा बुक गर्ने त भन्ने कुराको लागि closing DTA DTL minus opening DTA DTL भनेर चाहिँ हामीले पढाएको थियौँ। सो यसमा चाहिँ एडजस्ट गरिकन हामीले के गर्नुपर्छ, फाइनेन्सियल स्टेटमेन्टमा डिफर्ड ट्याक्स एसेटलाई देखाउनु पर्ने हुन्छ। Okay, third point. On 30 Chaitra 2076, X Limited capitalized development cost which satisfy the criteria of NS 38 intangible asset. ठिक छ, 16 लाखको चाहिँ के छ अरे इन्ट्यान्जिबल एसेट चाहिँ क्यापिटलाइज गरिएको छ अरे, ठिक छ। क्यापिटलाइज्ड जुन प्रोजेक्ट छ त्यो के भन्दैछ भन्दाखेरि चाहिँ फ्रम फर्स्ट श्रावणबाट चाहिँ सुरु हुन्छ अरे, ठिकै हो। त अहिले कति छ चैत्र 2076, अहिले कति छ चैत्र 2076 है, चैत्र भनेपछि वैशाख ज्येष्ठ असार 3 महिना है, 3 महिना, 3 महिनापछि चाहिँ उसले के गर्छ त इकोनोमिक बेनिफिट दिन सुरु गर्छ अरे। The director of X Limited estimated that the project would generate economic benefit for 5 years. 5 वर्ष चाहिँ यसले बेनिफिट दिन्छ। From that date the development expenditure was fully deductible. The development expenditure was fully deductible against taxable profit for the year ended 31st Asar 2077. अब फुल्ली डिडक्टिबलको अर्थ हेर्नुहोस् है, तपाईँ एउटा कुरा भन्नुहोस् न मलाई, यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस्, पोइन्ट नम्बर कति हो 3 होइन, क्वेसन नम्बर 3 को पनि पोइन्ट नम्बर 3। यहाँ हेर्नुहोस्, तपाईँको क्यारिङ अमाउन्ट होइन, क्यारिङ अमाउन्ट कति हुन्छ भन्नुहोस् ल, क्यारिङ अमाउन्ट इन्ट्यान्जिबल एसेटको कति हुन्छ, 16 लाखको चाहिँ एसेट हो रे, तर 3 महिना त बितिसक्यो नि त, 31 असारको हामीले कुरा गर्दैछौँ र यो त कहिले जेनेरेट भएको हो 30 चैत्र 2076 मा, यो जुन ऊ भएको छ नि 30 चैत्र 2076 मा एराइज भएको हो। तर हामीले जुन पढ्दैछौँ डिफर्ड ट्याक्स इम्प्लिकेसन त्यो कहिलेको हो त भन्दाखेरि चाहिँ 31 असार 2077 को पढ्दैछौँ भनेपछि त 3 महिनाको ग्याप छ नि त, 3 महिनाको ग्याप भनेपछि 3 महिनाकोमा यसमा के भएको होला, राइट अफ भएको होला। सो क्यारिङ अमाउन्ट निकाल्नुहोस्, 16 लाख ओरिजिनल कस्ट हो माइनस 16 लाखको 5 वर्षको भनेको छ, त 5 वर्षको लाइफमा 1 वर्षको राइट अफ हुने भयो इन्टु 3/12। अब यो गर्नुहोस् त ल कति हुन्छ, 16 लाख डिभाइड बाई 5 डिभाइड बाई 12 इन्टु 3, यो कति आउँछ 80,000। त 16 लाख माइनस 80,000 भनेपछि क्यारिङ अमाउन्ट कति हुन्छ यहाँ 15,20,000, 15,20,000। अच्छा, ट्याक्स बेसको कुरा गर्नु, ट्याक्स बेसमा के भनिदियो उसले फुल्ली डिडक्टेबल। त फुल्ली डिडक्टेबल भनेको 16 लाख हो, 16 लाख फुल्ली डिडक्टेबल रे भनेपछि ट्याक्स बेस किन आउनुभयो त निल होइन र, फुल्ली डिडक्टेबल हो नि त। त ओरिजिनल कस्टबाट माइनस के गर्नुभयो हामीले डिडक्सन, त डिडक्सन कति नै हुने भयो ट्याक्स बेस त निल भने पछाडि फुल्ली डिडक्टेबल अहिले नै छ भनेपछि त ट्याक्स बेस त हाम्रो निल हुने भयो नि। सो ट्याक्स बेस त हाम्रो निल छ, तर इन्ट्यान्जिबल एसेटबाट हामीले बेनिफिट कतिको लिन्छौँ त 15,20,000को, किनकि यो एसेट हो। इकोनोमिक बेनिफिट हामीले लिन्छौँ 15,20,000को, ट्याक्सले कति डिडक्सन दिन्छ हामीलाई निल, ट्याक्सले हामीलाई कति डिडक्सन दिन्छ त? निल। भनेपछि एसेटको केसमा carrying amount greater than tax base भयो भने के हुन्छ अरे? डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट गर्नुपर्ने भयो, हो कि होइन? किनकि बेनिफिट हाम्रो बढी हुन्छ, डिडक्सन हाम्रो जिरो हुन्छ, डिडक्सन हाम्रो जिरो हुन्छ। भनेपछि डिफर्ड ट्याक्स लायबिलिटी सो 15 लाख। अब यो गर्नुहोस्, के भन्छ, टेम्पोररी डिफरेन्स निकाल्नुहोस्। Temporary difference equal to 15,20,000, 15,20,000 minus zero, किनकि निल छ, tax base nil, equal to 15,20,000। यो के हो? तपाईँको टेम्पोररी डिफरेन्स। र deferred tax liability equal to 15,20,000मा कति पर्सेन्ट भनेको छ अरे? 20%। भनेपछि 15,20,000को 20% गर्ने हो भने 3,04,000 रुपियाँ चाहिँ तपाईँको डिफर्ड ट्याक्स लायबिलिटिज के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ फाइनेन्सियल पोजिसनमा, होइन, फाइनेन्सियल स्टेटमेन्टमा। र यसलाई चाहिँ तपाईँले नन करेन्ट लायबिलिटी भनेर देखाउनुहुन्छ, नन करेन्ट लायबिलिटिजमा तपाईँले देखाउनुहुन्छ, ठिक छ? ओके, त्यस पछाडि तपाईँ अर्को पोइन्ट हेर्नुहोस्। अब चौथो पोइन्ट छ हाम्रो, चौथो पोइन्ट छ, on 1st Shrawan 2076 X Limited borrowed 1 crore. The cost to X Limited of arranging the borrowing was यति रे 2 लाख। भनेपछि यो हाम्रो 1 करोड चाहिँ लोन लियौँ, जसमा 2 लाख रुपियाँ चाहिँ लोन लिनलाई खर्च भयो अरे। त यो त घटिहाल्छ, नेट प्रोसिड हाम्रो कम आउँछ, होइन? And this cost qualified for tax deduction. Okay, on 1st Shrawan 2076 the loan was for a 3 year period. Loan चाहिँ कति टाइमको लागि छ? 3 वर्षको लागि छ। No interest was payable on the loan but the amount repayable on 31st Ashar 2079। अब 3 वर्षपछि 76मा लिएको छ त 78 79 के अरे 77 78 79, 3 वर्षपछि will be 31,43,800। यति चाहिँ हामीले जम्मा तिर्नुपर्छ अरे, ठिकै हो। This equates to effective annual interest rate of 10%। हाम्रो इन्ट्रेस्ट रेट पनि दियो 10%। As per the Income Tax Act, a further tax deduction of 30,43,800 will be claimable when the loan is repaid on 31st Ashar 2079। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ क्यारिङ अमाउन्ट कति हुन्छ, ट्याक्स बेस कति हुन्छ र लायबिलिटीको केसमा मैले भनि नै हालेको छु, carrying amount greater than tax base भयो त deferred tax asset, carrying amount less than tax base भयो त डिफर्ड ट्याक्स लायबिलिटी। त हेरौँ यसमा क्यारिङ अमाउन्ट कति र ट्याक्स बेस कति हुन्छ त यसो यो केसमा चाहिँ लोनको केसमा क्यारिङ अमाउन्ट कति हुन्छ भन्नुहोस् त? 1 करोडको चाहिँ हामीले लोन लिँदैछौँ, ठिक छ, 1 करोडको हाम्रो लोन छ अरे, ठिक छ, माइनस 2 लाख रुपियाँ के भयो त तपाईँको लोन लिनलाई खर्च भयो, त नेट प्रोसिड त कम भयो, प्लस ठिक छ यो जुन आउँछ यति घटाएर जे आउँछ त्यसको मतलब 98 लाखको तपाईँको 10% के पनि छ भन्नुहोस् त, इन्ट्रेस्ट पनि छ त, होइन र? 10% के पनि छ, इन्ट्रेस्ट कस्ट पनि छ। भनेपछि क्यारिङ अमाउन्ट लोन है, लोन रिपेबलको क्यारिङ अमाउन्ट कति देखिने भयो त 98 लाखको 10% हामीले इन्ट्रेस्ट कस्ट पनि दिनु पर्यो, अनि माइनस यो त 98 लाख प्लस 9,80,000, त यो तपाईँको कति आउँछ 1 0 0 7 80 1 0 7 80 अनि 000 0। यो तपाईँको क्यारिङ अमाउन्ट। ट्याक्स बेसले त 2 लाख रुपियाँ तपाईँले खर्च गर्नुभयो अथवा 9,80,000 पछि तपाईँको इन्ट्रेस्ट कस्ट हो भनेर उसले मान्दैन। उसले के सिधै भन्छ कि तपाईँको चाहिँ 1 करोडकै के नै हो, 1 करोडको के नै हो तपाईँको ट्याक्स बेस हो भनेर भन्छ। लोनको त ट्याक्स उसले 1 करोडै मान्छ। भनेपछि यो केसमा क्यारिङ अमाउन्ट हाम्रो के हुनुभयो त ट्याक्स बेसभन्दा बढी हुनुभयो। त क्यारिङ अमाउन्ट ट्याक्सभन्दा बढी भएको केसमा, लायबिलिटीको केसमा क्यारिङ अमाउन्ट उसको के भन्छ ट्याक्स बेसभन्दा बढी भयो भने चाहिँ हामीले डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ डिफ्रेन्स जे आउँछ 7,80,000को, यो यसलाई हामीले के भन्छौँ deductible temporary difference. Deductible temporary difference किन? किनकि फ्युचरमा हाम्रो ट्याक्सको सेभिङ हुन्छ। सो डिडक्टिबल टेम्पोररी डिफरेन्स र यसमा डेफर्ड ट्याक्स एसेट के गर्नु पर्यो, क्रिएट गर्नु पर्यो। सो 7,80,000को इन्टु 20% तपाईँले क्रिएट गर्नुहुन्छ, 20% ट्याक्सको रेट छ भनेपछि 1,56,000 तपाईँको के हुन्छ त डेफर्ड ट्याक्स एसेट क्रिएट गरिन्छ। कुरो बुझ्नुभयो? ओके, अब त क्वेसन नम्बर 4 पनि भइसक्यो, 10 मार्क्सको क्वेसन थियो। अब क्वेसन नम्बर 5 जुन अहिले हामीले भर्खरै जस्तै मैले भनिहाल्छु मात्रै, यो जुन क्वेसन नम्बर 3 हामीले गऱ्यौँ नि जुन, यो क्वेसन सेम उठेर फेरि अर्को अटेम्प्टमा आयो। यहाँ हेर्नु, फेरि अर्को अटेम्प्टमा आयो, नाम फरक गरिदियो, अमाउन्ट लगभग लगभग उस्ता उस्तै राख्यो, खालि त्यहाँ लाखमा थियो, यहाँ मिलियनमा हालिदियो, बस त्यति हो। सेम अमाउन्ट छ, सेम अमाउन्ट छ। तपाईँ हेर्नुहुन्छ भने 3 मिलियन त्यहाँ 30 लाख थियो अहिले भर्खरै, अनि युटिलाइज गर्न पाएन, खालि कम्पनीको नाम फरक छ होइन, त्यति छ, तर सेम टु सेम छ, त्यो पनि सेम टु सेम छ। सेम क्वेसन चाहिँ यहाँ उठेर अर्को पनि अटेम्पमा आएको छ। यो पनि 10 मार्क्समा आएको थियो, ठिक छ, यो पनि 10 मार्क्समा आएको थियो। सो यो क्वेसन त हामीले छोड्नु नै भएन, यसमा भएको पोइन्टहरू हामीले छोड्नु भएन। यो पनि फेरि के हुनसक्छ, रिपिट हुनसक्छ, रिपिट हुनसक्छ है। एकचोटि रिपिट भएको हो भने चाहिँ पक्कै पनि अर्कोचोटि पनि रिपिट हुन सक्छ। सो प्लिज यसलाई चाहिँ के गर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला। अब एउटा क्वेसन छ हाम्रो आइक्यानकै पास्ट क्वेसन, हाम्रो आइक्यानकै पास्ट क्वेसन हो। त्यो लिज लाइबिलिटीवाला हामीले पढाएको थियो नि कन्सेप्टको भिडियोमा, त्यसमा चाहिँ यो आधारित भएर यो क्वेसन छ। म तपाईँलाई चाहिँ यो क्वेसन अब गरेर देखाउँछु। पहिला यो क्वेसन पढ्नुहोस् त, के भन्छ। A Limited is engaged in the manufacturing business. On 1st Shravan 2077, it obtained a motor vehicle on lease from a bank. Motor vehicle चाहिँ एउटा लिजमा लिएको छ अरे। Details of the lease agreement are as follow. कस्तो कस्तो एग्रिमेन्टमा छ त, के के कुराहरू छ त हेर्नु। Cost of motor vehicle 4 million, मतलब 40 लाख रुपियाँ। Installment of rupees 1.2 million, 12 lakh रुपियाँ चाहिँ के गरिन्छ अरे, एडभान्समा तिरिन्छ। Okay, the lease term and useful life is 4 years and 5 years respectively. हेर्नु है, लिज टर्म कतिको हो, 4 वर्षको, युजफुल लाइफ कतिको हो, 5 वर्षको। त डेप्रिसिएसन गर्ने बेलामा lower of 5 years and 4 years जुन हुन्छ त्यसमा डेप्रिसिएसन हामीले काट्नुपर्ने हुन्छ। यो त तपाईँलाई थाहा हुनुपर्ने। डेप्रिसिएसन काट्ने बेलामा lower of lease term and useful life दुईटामध्ये जुन कम हुन्छ त्यसको आधारमा हामीले डेप्रिसिएसन काट्नुपर्ने हुन्छ। त मानौँ यहाँ 4 साल कम छ त हामीले डेप्रिसिएसन चाहिँ 40 लाखको 4 वर्षको आधारमा काट्नु पर्यो। सो वार्षिक डेप्रिसिएसन 10 लाख रुपियाँ हुन्छ। Okay, the interest rate implicit in the lease is 13.701%। यो इन्ट्रेस्ट रेट दियो, यो हामीले इन्ट्रेस्ट कस्ट निकाल्नलाई चाहिँ काम लाग्छ। Okay, the ownership of the motor vehicle shall not be transfer to A Limited by the end of the lease term. मतलब लिज टर्म सकेपछि चाहिँ अनरसिप एलाई ट्रान्सफर गरिँदैन अरे। Okay, A Limited follows a policy of depreciating the motor vehicle over their useful life on the straight line method. ठिकै हो। However, the tax department allows only the lease payments as a deduction from the taxable profit. The tax rate applicable to the company is 30%. Tax rate हामीलाई दियो। A Limited's accounting profit before tax for the year ended 31st Asar 2078 is rupees 12.25 million, हैन, 12.25 million। यति चाहिँ हाम्रो के छ अरे, अकाउन्टिङ प्रफिट छ बिफोर ट्याक्स, अकाउन्टिङ प्रफिट छ बिफोर ट्याक्स। भनेपछि एउटा कुरा हामीले के बुझ्नु पर्यो, यो जुन 12.25 मिलियन छ नि, यसमा डेप्रिसिएसन, यहाँ मोटर भेहिकलको डेप्रिसिएसन घटाएर आएको होला। के भएर आएको होला, घटाएर आएको होला। त्यसै गरिकन यहाँ जुन लिस्टमा हामीले इन्ट्रेस्ट तिरेको छौँ नि, त्यो इन्ट्रेस्ट पनि के भएर आएको छ, घटाएर आएको छ। भनेपछि यो दुईवटा आइटमलाई हामीले के गर्नु पर्यो, जोड्न पर्यो। कुरा बुझ्नुभयो? यो दुईवटा आइटम पहिला यसमा जोड्नु पर्यो। अब हेरौँ, there are no temporary difference other than above those evident from the information provided. अरू कुनै टेम्पोररी डिफरेन्सहरू छैन जसमा डिटिए डिटिएल क्रिएट गर्नुपर्ने छ अरे, त छैन, त त्यो राम्रो कुरा हो। Pass journal entries in the books of A Limited for the year ended 31st Asar 2078 to record the above transaction including tax and deferred tax. त हामीलाई के निकाल्न भन्नु, सिम्पली भन्यो भने जर्नल एन्ट्रिज रिक्वायर्ड भनेको छ। ल अब सिम्पल जेको वर्किङ नोट गर्नुपर्छ त्यो हामीले गरिहालौँला, तर जेको वर्किङ नोट छैन त्यो त यहाँबाट गर्न सक्यो। ल पहिलो कुरा, पहिलो जर्नल एन्ट्री के हुन्छ भन्नुहोस् त। ल एसेट लिजमा लिएको, पहिलो जर्नल एन्ट्री एसेट लिजमा लिएको, त के हुन्छ एन्ट्री भन्नुहोस् ल। Motor vehicle account debit, motor vehicle आयो नि त, एसेट आयो नि त, so asset motor vehicle account debit to lease liability, किनकि लिजमा लिएको छ, त motor vehicle account debit to lease liability पहिलो जर्नल। दोस्रो जर्नल के हुन्छ भन्नुहोस् त, इन्स्टलमेन्ट अफ 1.25 मिलियन भनेर तिरेको छ अरे, एउटा किस्ता तिरेको छ, त 12 लाख रुपियाँ तिर्यो भनेपछि lease liability account debit to lease liability account debit to bank, lease liability account debit to bank, 12 lakh रुपियाँको लिज लाइबिलिटी तिर्यो, ठिक छ। डेप्रिसिएसनको पनि त हुन्छ, त डेप्रिसिएसन कति हुने भयो, 40 लाख डिभाइड बाई 4 10 लाख, 40 लाख डिभाइड बाई 4 10 लाख भनेपछि depreciation account debit to motor vehicle, depreciation account debit to motor vehicle कति रुपियाँ हुने भयो, 10 लाख रुपियाँ चाहिँ डेप्रिसिएसन पनि आउने भयो। अब दुईवटा कुरा, इन्ट्रेस्ट कस्टको लागि, इन्ट्रेस्ट कस्ट र ट्याक्सको लागि र डेफर्ड ट्याक्सको लागि, यो चाहिँ अब हामी हेर्छौँ है त। ल यहाँ हेर्नु, इन्ट्रेस्ट कस्ट र के भन्छ उसको लागि, ट्याक्स र डेफर्ड ट्याक्सको लागि चाहिँ अब हेर्नु होला है त। सबभन्दा पहिला डेप्रिसिएसनको मैले भनिहालेँ, उसको के अरे लिज लाइबिलिटीको पनि भइहाल्यो, सुरुको एसेट किनेको पनि भइहाल्यो। अब हामीलाई तिनवटा कुरा अझै बाँकी, पहिला इन्ट्रेस्टको, इन्ट्रेस्टको इन्ट्री प्लस इन्ट्रेस्ट कसरी निकाल्ने त्यो कुरा हैन, त्यो कुरा साथसाथै तपाईको चाहिँ करेन्ट ट्याक्स कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो र तपाईको चाहिँ डेफर्ड ट्याक्स पनि कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। यो तिनटा कुरा निकाल्नु पर्यो। ल इन्ट्रेस्ट निकालौँ न त, इन्ट्रेस्ट निकालौँ। वर्किङ नोट 1, वर्किङ नोट 1 मा इन्ट्रेस्ट निकाल्नु पर्यो रे भनेपछि पहिला मलाई भन्नुस् त, हाम्रो जुन लायबिलिटी छ, opening liability, opening lease liability, opening lease, म सर्टकट युज गर्छु है ताकि भिडियो धेरै लामो नहोस् न, तपाईहरुलाई चाँडोभन्दा मतलब धेरैभन्दा धेरै बेनिफिट लिनु छ, त्यही भएर म अलिकति सर्टकट युज गर्छु। सो ओपनिङ लिज लायबिलिटी कति हो हाम्रो? 40 लाख, किनकि 4 मिलियनमा लिएको छ, माइनस लिज लायबिलिटी पेड। मलाई भन्नुहोस् त उसले के भनेको थियो कि एडभान्समै के गर्छ अरे 1.2 मिलियन तिर्छ भनेपछि 12 लाख रुपियाँ चाहिँ के गर्यो त भन्दाखेरि लिज लायबिलिटी पे गरिदियो। त बाँकी कति बच्यो? 28 लाख, 28 लाख हो। अब इन्ट्रेस्ट निकाल्नु पर्यो। So interest at the rate 7 point कति पर्सेन्ट छ, के अरे 13.701% हैन, कतिको? 28 लाखको, किनकि लायबिलिटी हाम्रो यो के हो, लिज लायबिलिटी त एडभान्समै तिरिन्छ भनेपछि तिरिसके पछाडि हाम्रो कति रुपियाँ तिर्नुपर्ने बच्यो त? लायबिलिटी लिज पेमेन्ट गरिसके पछाडि हाम्रो कति पैसा बच्यो? 28 लाख। अच्छा एउटा कुरा भन्नुहोस्, यो एडभान्समा नतिरिएको भए मैले कतिमा यो इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्थ्यो? 40 लाखमा। यसो नौ, यदि मैले एडभान्समा नतिरेको भए मैले केमा क्यालकुलेट गर्नु पर्थ्यो इन्ट्रेस्ट चाहिँ? 40 लाखमा। तर किनकि यो सुरुमै पे भयो त भाइ आउटस्ट्यान्डिङ लिज लायबिलिटी त 28 लाख मात्रै हुन्छ नि त, ब्याज त म 28 मात्रै तिर्छु नि त, भनेपछि 28 लाखको 13.701% गर्ने हो भने 3,83,628 रुपियाँ यो आयो इन्ट्रेस्ट कस्ट। त यसको जनरल इन्ट्री हानिदिनुहोस्, इन्ट्रेस्ट कस्ट आइसक्यो, अब यसको जनरल इन्ट्री गरिदिनुहोस्। के आउँछ इन्ट्रेस्ट को जनरल इन्ट्री? इन्ट्रेस्टको जनरल इन्ट्री के आउँछ भन्नुहोस् त? Interest expense account debit to interest payable, interest expense account debit to outstanding interest अथवा इन्ट्रेस्ट पेएबल, त्यही त हो नि, किनकि यो त पे गर्न बाँकी छ। ओके, त यो त भइसक्यो। अब करेन्ट ट्याक्सको कुरा गरौँ त करेन्ट ट्याक्स चाहिँ वर्किङ नोट टूमा पहिला हामीलाई अकाउन्टिङ प्रफिट उसले कति दिएको छ भन्नुहोस् त? अकाउन्टिङ प्रफिट हामीलाई कति दिएको छ? 12.25 मिलियन, 12.25 मिलियन, त 12.25 इन्टु 10 लाख मतलब 12,250,000 000 यो हो। यसमा हामीले भन्नुहोस् त, मैले के भनेको थिएँ तपाईँलाई, डेप्रिसिएसन घटाएर र इन्ट्रेस्ट घटाएर चाहिँ यति आएको छ भनेपछि यसमा जोड्नु पर्यो। त यसमा मैले जोड्नु पर्यो एउटा डेप्रिसिएसन र एउटा जोड्नु पर्यो के? इन्ट्रेस्ट। त डेप्रिसिएसन कति छ? 10 लाख, डेप्रिसिएसन 10 लाख हैन, 40 लाख डिभाइड बाई 4। अनि इन्ट्रेस्ट कति छ अहिले भर्खरै निकालेको 3,83,628 माइनस के गर्नु पर्यो भन्नुहोस्? लिज लायबिलिटी, लिज लायबिलिटी कति? 12 लाख। ओके, त यो कति आउँछ तपाईँको ट्याक्सेबल प्रफिट? अब त सबै घटिसक्यो, त ट्याक्सेबल प्रफिट आउने भयो कति भन्दाखेरि चाहिँ ट्याक्सेबल प्रफिट आउँछ तपाईँको 12,433,628, यति आउने भयो ट्याक्सेबल प्रफिट। अच्छा, करेन्ट ट्याक्स, किनकि यसमा हामीले ट्याक्स लगाउने हो, त current tax at the rate कति पर्सेन्ट ट्याक्स दिएको छ अरे क्वेसनमा? 30%। सो यसको 30% यो हुन्छ तपाईँको 37,30,088 रुपियाँ हैन, मतलब 88 रुपियाँ, 37,30,088 रुपियाँ। त करेन्ट ट्याक्सको पनि खर्च आयो। यसको एन्ट्री के गर्नुहुन्छ भन्नुहोस् त? यसको एन्ट्री के गर्नुहुन्छ? Tax expense account debit to current tax payable हैन, tax expense account debit to के अरे करेन्ट ट्याक्स पेएबल, ठिक छ। अच्छा, त यो पनि भयो। अब डिफर्ड ट्याक्स, अब डिफर्ड ट्याक्स, त डिफर्ड ट्याक्सको लागि वर्किङ नोट 4। अब मलाई भन्नुहोस्, हामीले कन्सेप्टवाला भिडियोमा चाहिँ के पढाएको थियौँ त भन्दाखेरि चाहिँ के पढाएको थियौँ त कि क्यारिङ अमाउन्ट के हुन्छ, क्यारिङ अमाउन्ट के हुन्छ? Net of ROU asset, मतलब right of use asset and lease liability, and lease liability, यसको चाहिँ नेट जे आउँछ त्यसलाई हामीले चाहिँ क्यारिङ अमाउन्ट भन्छौँ रे। त नेट अफ आरओयु एसेट भनेको हेर्नुहोस् त, 40 लाखको एसेट हो, 40 लाखको के हो? एसेट हो, ठिक छ। माइनस डेप्रिसिएसन हामीले कति लगाएको थियौँ? 10 लाख रुपियाँ। भनेपछि 10 लाखको डेप्रिसिएसन लगाइसकेपछि हाम्रो नेट अफ आरओयु एसेट कति छ? आरओयु एसेटको नेट कति हो त भन्दाखेरि 30 लाख रुपियाँ हैन र? त यहाँ हामीले लिनु पर्यो 30 लाख रुपियाँ है। माइनस आरओयु एसेट आयो, आरओयु एसेट र लिज लायबिलिटीको नेट अमाउन्ट हैन, त आरओयु आयो 30 लाखको माइनस Lease liability. त लिज लाइबिलिटीमा दुईवटा कुरा पर्छ, लिज लाइबिलिटीमा दुईवटा कुरा पर्छ। भन्नुहोस् त के के, भन्नुहोस् त के के? एउटा चाहिँ जुन हाम्रो यहाँ 28 लाख तिर्नुपर्ने छ एउटा यो, प्लस जुन इन्ट्रेस्ट तिर्नुपर्ने छ यो पनि, यो दुइटै त लिज लाइबिलिटी हो। त 28 लाख प्लस 3,83,628, ठिक छ। यो तपाईँको नेट आउँछ 1,83,628 रुपियाँ। यो तपाईँको के हो? क्यारिङ अमाउन्ट आउने भयो यति। अच्छा, ट्याक्स बेस कति आउँछ भन्नुहोस्? ट्याक्स बेस कति आउँछ? निल। ट्याक्स बेस कति आउँछ? निल, ठिक छ। अब मैले कन्सेप्ट बुझ्न भनेको छु है। सो किनकि यो ऊ हो, के भन्छ, एसेट हो। सो हाम्रो क्यारिङ अमाउन्ट चाहिँ यतिको भयो होइन, र यो ट्याक्स बेस चाहिँ के छ? निल छ। भनेपछि यसमा deferred tax asset कति क्रिएट गर्नु पर्यो? 1,83,628 रुपियाँको 30%को ट्याक्स रेट छ, त्यही भएर यति भनेपछि 55,088 रुपियाँ चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नुपर्ने देखियो। र यसको पनि इन्ट्री तपाईँ गरिदिनुहुन्छ, deferred tax asset account debit to tax expense, to tax expense, ठिक छ। सो यो पनि मैले गराएँ तपाईँहरूलाई। क्वेसन नम्बर 5 चाहिँ मैले पहिले भनिसकेँ। क्वेसन नम्बर 3को डेटो चाहिँ यहाँ कपी पेस्ट गरेर आएको छ, रिपिट भएको क्वेसन हो। अब यो हेर्नुहोस् न क्वेसन नम्बर 6, ठिक छ। Question number 6, a subsidiary sold goods costing rupees 10 million to its parent for rupees 11 million. 10 मिलियनको सामान आफ्नो प्यारेन्टलाई 11 मिलियनमा बेचेको छ अरे होइन। त प्यारेन्टको बुक्समा त कतिको देखिन्छ? प्यारेन्टको बुक्समा त कतिको देखिन्छ भन्नुहोस् त? प्यारेन्टको बुक्समा 11 मिलियनको होइन कस्ट चाहिँ। And all of this goods are still held in inventory at the year end भनेर त्यो सबै चाहिँ उसको इन्भेन्ट्रीमा छँदैछ अरे। Assume a tax rate of 30%, explain the deferred tax implication. Simple कुरा छ, यसरी बुझ्नुहोस् न। हाम्रो के भन्छ दुईवटा कुरा होइन, एउटा भयो प्यारेन्ट र अर्को चाहिँ सब्सिडी होइन, सब्सिडी। त यसले 10 मिलियनको सामान यसलाई 11 मिलियनकोमा बेचेको छ, 10 मिलियनको सामान 11 मिलियनमा बेचेको छ भनेपछि मलाई एउटा कुरा भन्नुहोस्, किनकि यो प्यारेन्ट हो, यसले त के गर्छ? अनरियलाइज प्रफिट त एलिमिनेट गर्छ। त अनरियलाइज प्रफिट एलिमिनेट गरेपछि क्यारिङ अमाउन्ट कति आउँछ? मात्रै 10 मिलियन मात्रै, 11 मिलियन त हो, तर यसमा जुन 1 मिलियनको अनरियलाइज प्रफिट छ त्यसलाई त के गर्छ? एलिमिनेट गर्छ। किन अनरियलाइज प्रफिट त भन्दाखेरि सब्सिडीले प्यारेन्टमा कमाएको र प्यारेन्टले सब्सिडीमा कमाएको त प्रफिट थोरै नै कमाउँछ, यो त आफ्नै दुइटै त एउटै त हो नि। त्यही भएर त्यो अनरियलाइज प्रफिट हो र अनरियलाइज प्रफिटलाई चाहिँ के गर्नुपर्छ? इन्भेन्ट्रीबाट एलिमिनेट गर्नुपर्छ। त यसको त क्यारिङ अमाउन्ट कति आउँछ एलिमिनेट गरेर? 10 मिलियन। तर ट्याक्सले त त्यो कुरा मान्दैन नि त, ट्याक्सले त के मान्छ? 11 मिलियन के हो नि त, ट्याक्सले त 11 मिलियनलाई नै मान्छ नि त। भने पछाडि यसमा तपाईँ हेर्नुहोस् त, इन्भेन्ट्रीबाट हामीले 10 मिलियनको बेनिफिट लिन सोचेका छौँ, 10 मिलियनको बेनिफिट लिने भनेर चाहिँ राखेका हो 10 मिलियन, तर ट्याक्सले हामीले 11 मिलियनको डिडक्सन दिँदैछ। इन्भेन्ट्री हो नि त, इन्भेन्ट्री भनेपछि एसेट होइन र, इन्भेन्ट्री एसेट। सो 10 मिलियनको इकोनोमिक बेनिफिट हामीले लिने भनेर भने हो, 11 मिलियन चाहिँ ट्याक्सले डिडक्सन दिन्छ भनेपछि डिडक्टिबल टेम्पोररी डिफरेन्स 1 मिलियनको, 1 मिलियनको त मैले बढी डिडक्सन पाउने भयो नि त। त यसमा मलाई के क्रिएट गर्नुपर्ने भयो? डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नुपर्ने भयो। कति? 1 मिलियनको 30%, 1 मिलियनको 30% इक्वल टु 3 लाख रुपियाँ चाहिँ मैले डेफर्ड ट्याक्स एसेट भनेर चाहिँ के गर्नुपर्छ? क्रिएट गर्न पर्छ। सो क्वेसन नम्बर 6 हाम्रो आइक्यानको आरटिपीको क्वेसन हो है त। ल अब क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 ल हेर्नु है त। क्वेसन नम्बर 7 यसमा हेर्नु, एज्युम that, question number 7 मा यो आइक्यानको आरटिपीको क्वेसन हो है त। Assume that Kirloskar company has a CU, यो चाहिँ उसको करेन्सी हो है, जस्तै हामीले रुपिज लेख्छौँ नि त्यसै गरी CU 1,80,000 operating loss carry forward as of December 31, मतलब यति लस चाहिँ के छ अरे? अपरेटिङ लस छ जुनलाई चाहिँ भविष्यमा क्यारिड फरवर्ड गर्नुपर्ने छ। Scheduled to expire at the end of the following year, अर्को वर्ष चाहिँ त्यो के हुन्छ अरे? एक्सपायर हुन्छ, यो लस चाहिँ एक्सपायर हुन्छ। जस्तै हाम्रो नेपालमा भन्छ नि कि 7 इयर्ससम्म चाहिँ त्यो क्यारी फरवर्ड गर्न सकिन्छ। त मानौँ अब क्यारी फरवर्ड गर्दा गर्दै अब त्यो लास्ट इयरमा आइसक्यो होइन, लास्ट इयरमा आइसक्यो भने अब त्यो त फरवर्ड हुँदैन।
जुन 7 वर्ष बितिसकेपछि त्यो 7 वर्ष अगाडिको जुन लस थियो, जुन अहिलेसम्म अनयुज्ड छ, अनयुटिलाइज छ, त्यो त अब त त्यो हुँदैन, क्यारी फरवर्ड गर्न मिल्दैन। त त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सकिन्छ, अब त्यसमा चाहिँ के पनि गर्न मिल्दैन, त्यो अब यो अनयुटिलाइज भयो होइन, त्यसलाई क्यारी फरवर्ड गर्न मिल्दैन। Taxable temporary difference of CU 2,40,000 exist that are expected to reverse in approximately equal amount of 80,000 भनेको छ। मतलब ट्याक्सेबल टेम्पोररी डिफरेन्स पनि छ अरे 2,40,000को, जुन चाहिँ अगाडि भविष्यमा चाहिँ त्यो रिभर्स हुन्छ कति त भन्दाखेरि चाहिँ 80,000को उसले अमाउन्टले, ठिक हो। त यो चाहिँ टिटिडी चाहिँ यतिले रिभर्स हुन्छ फ्युचरमा भनेर बुझ्न पर्यो। कहिले कहिले त 2000 XX, 2000 XX plus 1 र 2000 XX plus 2, ठिकै हो। यो 3 वर्षमा चाहिँ त्यो के हुन्छ अरे 80-80 हजार रुपियाँ गरिकन त्यो रिभर्स हुन्छ, ठिक हो। Kirloskar company estimate that the taxable income for 2000 XX, यो वर्षको लागि है, 2000 XX को लागि चाहिँ, र यो 2000 XX minus 1 हो, यो 2000 एक्सभन्दा पनि अगाडिको वर्ष हो यो, र नेक्स्ट इयर हाम्रो 2000 XX हो। त यसमा ट्याक्सेबल इन्कम कति हुन्छ भनेर भनेका छन्, 20,000 रुपियाँ हुन्छ भनेर भनेको छ, ठिक छ। Kirloskar company expect to implement a qualifying tax planning strategy that will accelerate the total of CU 2,40,000। यसले के भन्नु त भन्दाखेरि हाम्रो त लस छ, लस त हाम्रो क्यारी फरवर्ड फ्युचरमा त हुँदैन र यो एक्सपायर पनि हुनेवाला छ, त फ्युचरमा हाम्रो प्रफिट हुँदैन। त्यही भएर यिनीहरूले के गर्दैछन्, ट्याक्स प्लानिङ स्ट्राटेजी एउटा बनाउँदैछन्। त्यो ट्याक्स प्लानिङ बनायो भने 2,40,000को प्रफिट के हुन्छ अरे, एराइज हुन्छ। र त्यो ट्याक्स प्लानिङ बनाउनलाई चाहिँ हाम्रो खर्च कति आउँछ त भन्दाखेरि 30,000को खर्च पनि आउँछ। भनेपछि नेटमा कति बच्यो त, नेटमा कति बच्यो, 2,10,000 रुपियाँ। The applicable tax rate is 40%. How will this effect affect deferred tax accounted for in the books of Kirloskar भनेर भनेको छ। कसरी चाहिँ डेफर्ड ट्याक्सको जुन अकाउन्टिङ छ त्यसलाई चाहिँ यसले असर पार्छ अरे भनेर भन्यो, ठिक छ। त यसमा यो पुरै क्वेसनलाई हामी दुईवटा भागमा बाँडिदिउँ न, एउटा before tax planning strategy, after tax planning strategy, होइन। बिफोर ट्याक्स प्लानिङ स्ट्राटेजी र आफ्टर ट्याक्स प्लानिङ स्ट्राटेजी भनेपछि यहाँ हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाउँछु योभन्दा पनि, त्यसपछि म तपाईँलाई त्यहाँको सोल्युसन पनि देखाइदिउँला, तर एकचोटि चाहिँ यहाँ हेर्नु होला है त, यहाँ हेर्नु होला बिफोर ट्याक्स प्लानिङ स्ट्राटेजी, होइन, before tax planning strategy. Before हेर्नु, बिफोर के छ त भन्दाखेरि चाहिँ हाम्रो एस्टिमेटेड जुन इन्कम छ, एस्टिमेटेड इन्कम चाहिँ कति हो भन्नुहोस् त ल। एस्टिमेटेड इन्कम कति भनेको छ उसले कि 2000 एक्सएक्समा हाम्रो एस्टिमेटेड ट्याक्सेबल इन्कम कति आउँछ, 20,000 रुपियाँ, होइन। र रिभर्सल पनि हुन्छ, रिभर्सल अफ टिटिडी, होइन, ट्याक्सेबल टेम्पोररी डिफरेन्स, यो पनि त रिभर्स हुन्छ। कतिले रिभर्स हुन्छ अरे, 80,000 रुपियाँले। भनेपछि हाम्रो जम्मा कति हुने भयो आम्दानी, 1 लाख है त, 1 लाख रुपियाँ भयो। अब हाम्रो लस जुन छ त्यो त 1,80,000को हो, होइन। लस हाम्रो कति हो, 1,80,000 हो। त 1 लाख यहाँ चाहिँ 1 लाख हामीले के गरिदिन्छौँ, यहाँबाट क्यारी फरवर्ड गरिदिन्छौँ, होइन। 1,80,000 लेखौँ न, 1,80,000 लेखौँ। र यो जुन 80,000 छ त्यो हाम्रो के हुँदैन त, यो अनयुज्ड लस हो। यो के हो, अनयुज्ड लस हो। यो लस चाहिँ हाम्रो के भएन त भन्दाखेरि चाहिँ क्यारिड फरवर्ड गर्न सकिएन। भविष्यमा लस के अरे प्रफिटको अगेन्स्टमा जति लस क्यारिड फरवर्ड गर्न मिल्छ त्यतिमा मात्रै डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो। भनेपछि 1 लाख मात्रै हामीले अलाउड गर्न मिलेको छ, त 1 लाखको 40% छ ट्याक्स रेट, भनेपछि 40,000 चाहिँ हामीले डेफर्ड ट्याक्स एसेट के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। यो कुरा के हो, बिफोर ट्याक्स प्लानिङ स्ट्राटेजी हो, ठिक छ। अब आफ्टर ट्याक्स प्लानिङ स्ट्राटेजीको कुरा गरौँ। आफ्टर ट्याक्स प्लानिङ स्ट्राटेजी त त्यो जुन के भन्छ एस्टिमेटेड इन्कम त अझै पनि के नै रहन्छ, 20,000 नै रहन्छ। र ट्याक्स प्लानिङ स्ट्राटेजी गरेर हाम्रो प्रफिट कति आउँछ त, 2,40,000, 2,40,000 माइनस प्लानिङ गर्न कस्ट हाम्रो कति जान्छ अरे, 30,000। त नेटमा हामीसँग कति बच्छ भन्नुहोस् त, 2,30,000 यति बच्छ। लस हाम्रो कति हो, लस हाम्रो कति हो, 1,80,000। भनेपछि अनयुज्ड लस के भयो, अनयुज्ड लस के हुन्छ त, निल, होइन र? किनकि 1,80,000 के भयो, अब ट्याक्स प्लानिङ गरिसके पछाडि मेरो त अनयुज्ड लस त केही पनि रहेन, अनयुज्ड लस त के पनि रहेन भने पछाडि अब मैले के गर्नु पर्यो, यसमा डेफर्ड ट्याक्स एसेट क्रिएट गर्नु पर्यो। So deferred tax asset create गर्ने बेलामा हेर्नुहोस् है, डेफर्ड ट्याक्स एसेट क्रिएट गर्ने बेलामा म 1,80,000को, किनकि 1,80,000को के भएको छ, 1,80,000को के भएको छ, लस क्यारिड फरवर्ड भएको छ र जति क्यारी फरवर्ड गर्न मिल्छ त्यसमा नै डिफर्ड ट्याक्स एसेट क्रिएट गर्ने हो। त 1,80,000को 40%, 1,80,000को 40% कति हुन्छ यो तपाईँको 72,000 रुपियाँ। यति मैले क्रिएट गरेँ, तर मैले लेस के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जुन हाम्रो इम्प्लिमेन्टेसन गर्नलाई 30,000 रुपियाँ जुन लागेको छ, 30,000 रुपियाँ जुन इम्प्लिमेन्टेसन गर्न पनि लागेको छ, के यसमा पनि त ट्याक्स इम्प्याक्ट पर्छ नि त हाम्रो, होइन र? डिफर्ड ट्याक्स एसेट त यतिको बनाउने हो, यसमै बनाउने हो, तर इम्प्लिमेन्टेसन गर्न जुन 30,000को हामीले जुन खर्च गरे हो, के यसमा हाम्रो चाहिँ ट्याक्स हामीले डिडक्सन गर्न पाउँदैनौँ? पाउँछौँ। भनेपछि 30,000 माइनस 30,000 माइनस 30,000को 40%, होइन र? त कति बच्यो त? 18,000। 18,000 ट्याक्स इम्प्याक्ट हामीले उ गर्नु पर्यो, फाइदा उठाउनु पर्यो भनेपछि 18,000। सो नेटमा हामीले डिफर्ड ट्याक्स एसेट चाहिँ हामीले कति मात्रै देखाउनु पर्छ त भन्दाखेरि चाहिँ 54,000को, के अरे सियु 54,000को मात्रै देखाउनु पर्ने हुन्छ। डिफर्ड ट्याक्स एसेट फिफ्टी, के अरे 54,000को मात्रै देखाउनु पर्छ। र अर्को कुरा, उसले एउटा अझै ट्याक्सेबल टेम्पोररी डिफरेन्स पनि भनेको थियो, कतिको ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको थियो कतिको, एउटा 2,40,000को। त यो 2,40,000मा पनि, किनकि यो ट्याक्सेबल हो, यसमा पनि डिफर्ड ट्याक्स लाइबिलिटी बनाएर देखाउनु पर्ने हुन्छ 2,40,000को 40%। यो पनि हाम्रो 96,000को डिफर्ड ट्याक्स लाइबिलिटी पनि देखाउनु पर्छ on taxable temporary difference of CU 2,40,000। ठिक छ। सो आजलाई यति नै गरौँ, भिडियो धेरै लामो भयो, तपाईँहरू यति चाहिँ एकचोटि पढ्नुहोला र भोलि हामी फेरि यसैको क्वेसनहरू, रिमेनिङ जुन क्वेसनहरू छ त्यो चाहिँ तपाईँहरूलाई गराउनेछु। सो आजलाई यति नै गरौँ। Thank you so much, take care, bye bye.